सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह। र जतिजना आज हामीलाई यो पडकास्टबाट जोडिँदै हुनुहुन्छ, तपाईँहरू सबैलाई स्वागत गर्न चाहँदछौँ। अनि आज यो पडकास्टमा परमेश्वरको महान दास, जसलाई परमेश्वरले अद्भुत रीतिले चलाइरहनु भएको छ, अनि एबन्डेन्ट हार्भेस्ट चर्चका सिनियर पास्टर र फाउन्डिङ पास्टर हुनुहुन्छ पास्टर केशव आचार्य। अनि आज उहाँसँग यो पडकास्टलाई गर्न पाउँदाखेरि हामी अत्यन्तै अत्यन्तै खुसी छौँ। पास्टरज्यू, तपाईँलाई हृदयबाट एकदम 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 हाम्रो तर्फबाट स्वागत छ हजुर। जय मसीह।
जय मसीह। धेरै धन्यवाद पास्टर बाउ, धेरै धन्यवाद। धेरै खुसी लाग्यो तपाईँसँग यसरी पोडकास्ट गर्न पाउँदा, धेरै आशिष लागेको छ। धन्यवाद।
जनवरी महिना हामी वर्ड एन्ड लाइफ चर्चमा एउटा आत्मिक नियम भइसकेको छ, प्र्याक्टिस भएको छ र अभ्यास भएको छ। त्यो चाहिँ के हो भने हामी 21 दिनको उपवास, जो अमेरिका जस्तो देश साह्रै व्यस्तताले भरिएको, जो यति व्यस्त कि सिटी नेभर स्लिप भनेर पनि भन्ने गर्छ यहाँको कतिवटा सहरहरूलाई, कि 24 घन्टा यहाँ काम हुने गर्दछ। तर येट हामी हाम्रो चर्चमा एउटा अभ्यासलाई जो बाइबलले कमान्ड गरेको छ, जो बाइबलले आज्ञा गरेको छ र जो बाइबल प्रेरितको मण्डलीमा अभ्यास गर्दै गरेको कुरो हामी आज पनि हाम्रो मण्डलीमा उपवास र प्रार्थना भन्ने कुरोलाई कायम गरिरहेका छौँ। अनि आज धेरैजना मानिसहरू, धेरैवटा चर्चहरू जो संसारमा एउटा छाप छोड्दैछ, ती चर्चहरूले 21 दिनको उपवास बसिकन यो जनवरी महिना प्रभुलाई डेडिकेट गर्दै गर्दाखेरि उपवास र प्रार्थनाद्वारा प्रभुको इच्छालाई, परमेश्वरको काउन्सिललाई, परमेश्वरको योजनालाई खोज्दै ती व्यक्तिहरू उपवास बस्दैछन्। अनि तपाईँ पनि नि उपवास, तपाईँहरूको मण्डली चाहिँ उपवास प्रार्थनामा विश्वास गर्ने मण्डलीको एउटा नमुना मण्डलीको रूपमा हामी देख्ने गर्ने गर्दछौँ।
ज्यू।
तर म आज तपाईँलाई लोकल मण्डली, स्थानीय मण्डलीले उपवास र प्रार्थनालाई जोड दिनुपर्ने यस्तो के कारण तपाईँहरूको मण्डली र तपाईँहरूले भेटाउनु भयो पास्टरज्यू?
धन्यवाद पास्टर बाउ, तपाईँले भनिहाल्नुभयो रात दिन नसुत्ने सहरमा तपाईँहरूले जुन अभियान सुरु गर्नुभएको छ, हामीले के महसुस गऱ्यौँ भने यसमा परमेश्वरको सहायता बिना त हामी के गर्न सक्छौँ र, हामी कोही पनि होइनौँ। स्वर्गको सहायता, स्वर्गको हस्तक्षेप परमेश्वरले गर्नु भएन भने त हामी आफ्ना इच्छाहरू मार्दै, शरीरका केही कुराहरूलाई सेक्रिफाइस गर्दै परमेश्वरसँगको घनिष्ठतामा अनि एकदम नजिक हुनलाई शरीरमा केही कुराहरू चाहिँ हामीले अब बलिदान दिनुपर्ने, आफ्ना इच्छाहरू छोडेर उहाँको इच्छा खोज्नुपर्ने, उहाँको आवाज क्लियर सुन्नुपर्ने, गड अलवेज फर्स्ट, परमेश्वरलाई सधैँ पहिलो स्थान दिने कुरा भयो अनि सहायता माग्ने कुरा भयो।
Right right right. Man.
जब हामी उपवास प्रार्थना गर्छौँ, म भर परेको छु है, तपाईँले गर्नु भएन भने म सक्दिनँ है प्रभु, आफैलाई एकदम तुच्छ कमजोर एकदमै ठानेर पूर्ण रूपमा परमेश्वरको सहायता, परमेश्वरमा भर परेर स्वर्गले नै पुरा सहायता र काम गरोस् र पुरा हस्तक्षेप, पुरै चाहिँ नियन्त्रण स्वर्गको होस् र स्वर्गसँग हामी कनेक्सन हुन्छौँ र पृथ्वीको कुनै पनि शक्तिले हामीलाई चाहिँ हल्लाउन सक्दैन जब हामी स्वर्गको शक्तिसँग जोडिन्छौँ। अनि त्यस कारणले जब परमेश्वरको सहायता, परमेश्वरको आवश्यकता बढी महसुस गऱ्यौँ तब हामीले यो सुरुवात गऱ्यौँ। अनि जसै सुरुवात गर्दै गर्दा हामीले नतिजा पनि पायौँ, झन् अनुभव बढ्दै गयो, झन् आशिष बढ्दै गयो, झन् यसप्रति हाम्रो तृष्णा र चाहना पनि बढ्दै गयो।
अब एकजना प्रभुको दास हुनुहुन्छ पास्टर भ्ल्याड, अनि उहाँको ओरिजिनल घर चाहिँ युक्रेन हो। ती व्यक्ति अहिले अमेरिकाको स्याटल, एउटा वासिङटन स्याटलको कुन चाहिँ सिटीमा सेवकाई गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने प्रार्थना गर्ने इच्छा चाहिँ प्रार्थना गरेर मात्रै आउँछ। तपाईँ के भन्नुहुन्छ यसमा?
त्यही नै हो, जति बस्यो प्रार्थनामा त्यति बढी प्रार्थना गर्ने मन लाग्ने, जति प्रार्थना गरेन त्यति चिसिँदै चिसिँदै जाने। विश्वास कम हुनुको कारण पनि स्वर्गसँग कम्युनिकेसन त्यति धेरै नभएर त हो मान्छेहरूको। हुन त faith comes by hearing the word of God, परमेश्वरको वचन, येशूको वचन सुन्दा विश्वास आउँछ, तर पनि जब वचनको साथसाथमा प्रार्थनामा, कम्युनिकेसनमा पितासँग बस्छ, त्यो सम्बन्धले झन् मिठास बनाउँछ नि।
होइन। त्यस कारणले जति प्रार्थना गर्यो त्यति प्रार्थना गर्ने मन, जति कम भयो त्यति चिसिने के, जति प्रार्थना उपवासमा बसेन त्यति बस्ने मनै लाग्दैन, तर जति बस्यो झन् एडिक्सन।
Right.
जस्तै अस्ति हामीले जनवरी 1, 2, 3 ड्राई उपवास बस्यौँ, त्यो भनेको 3 दिन 72 घन्टा हामीले पानी पनि खाएनौँ, केही पनि पिएनौँ, केही पनि खाएनौँ। अनि त्यसपछि लगत्तै 40 दिनको सुरु गऱ्यौँ उपवास। अनि अब यो अन्त पनि 3 दिन ड्राई गरौँ जस्तो लागिरहेछ, किनभने त्यो झन् गहिरियो झन् गहिरिने मन लाग्ने, त्यो चाहिँ हो रहेछ। पास्टर भ्ल्याडले भनेको चाहिँ एकदम सही लाग्यो मलाई। पास्टर बाबु
The desire to pray comes from desire praying भन्दै हुनुहुन्थ्यो उहाँले, प्रार्थना गर्ने इच्छा चाहिँ। जब हामी यीशुको बप्तिस्माको केसलाई हेर्दछौँ, यीशुको बप्तिस्माको केसमा अचम्मको कुरा भएको कुरो हामी देख्दछौँ।
यस,
जब हामी लुका 3 अध्यायको 21 र 22लाई पढ्छौँ, जब सबै मानिसहरू बप्तिस्मा लिए अनि यीशुले पनि पानीको बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो। हेर्नुहोस् है, गरिरहनु भएको थियो। तब भनेको चाहिँ कन्डिसनल हो नि, अवस्था अनुसार हो।
हो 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 हो,
हेर्नुहोस् है, तब स्वर्गीय उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि ओर्लन भयो अनि स्वर्गीयबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। यो पदको सुन्दरता चाहिँ के हो भने यीशु पानीको बप्तिस्मा लिँदै हुनुहुन्छ, तर इङ्ग्लिस बाइबलले के भन्छ, वाइल he was praying, जब उहाँ प्रार्थना गरिरहनु भएको थियो तब भनेको छ नि त बाइबलले। आज मण्डली पनि तपाईँले अघि नै भन्नुभयो, मण्डली चिसिनुको एउटा प्रमुख कारण चाहिँ प्रार्थना बिनाको मण्डली हुँदै गर्दाखेरि मण्डली चिसिन्छ। तपाईँले के पाउनु भएको छ?
प्रार्थना नगऱ्यो भने त चिसिहाल्छ नि होइन। अब जस्तै यो चाहना, म पनि हिजो पनि सोच्दै थिएँ, किन चाहना हराउँदैछ, किन भोग हराउँदैछ, किन त्यो तृष्णा परमेश्वरप्रतिको, त्यो दाउदले भन्छ नि, म तपाईँको लागि मरिमेट्दछु, तपाईँको लागि साह्रो तिर्खाएको छु। So you are so thirsty, hungry. Bible भन्छ धन्य धार्मिकताको निम्ति भोकाउनेहरू। धेरैजना स्वर्गसँगको कनेक्सनमा परमेश्वर पिताको त्यो सम्बन्ध, उपस्थिति होइन, त्यसमा भोग हराए जस्तो क्या मान्छेहरूमा चाहिँ। त्यसले गर्दाखेरि जब भोग हराउँछ मान्छे चाहिँ अब त्यो बिस्तारै त्यो बिरामी क्या, स्पिरिचुअल सिकनेस जस्तो, जीवित त छ, सास त फेरेको छ, तर हेल्थी हुनको लागि प्रार्थनामा चाहिँ बस्नै पर्ने जस्तो लाग्यो।
तर आज हामी धेरै देख्ने गर्ने गर्छौँ, व्यक्तिगत प्रार्थना त जसले पनि गर्छ, व्यक्तिगत उपवास त जसले पनि बस्छ, तर मण्डलीलाई उपवास र प्रार्थनामा लान चाहिँ एउटा लोकल मण्डलीको पास्टर हुँदै गर्दाखेरि त्यो कतिको महत्त्व देख्नुहुन्छ पास्टरज्यू?
त्यो त अब यस्तो छ, अब येशूले पनि जहिले पनि सिकाउनु मात्र भएन, पहिला उहाँले आफूले गर्नुभयो। हामी टिचिङ गरेर भएन, पहिला लिभिङ हुनु पऱ्यो नि त, आफू पहिला लिभिङ इक्जाम्पल होइन, आफू बसे पो विश्वासी बस्छ, नत्र त्यो फरिसी भइहाल्यो नि, तिमीहरू गर म चाहिँ गर्दिनँ होइन।
राइट राइट, लिभिङ हुनु पऱ्यो नि है।
त्यस कारणले पहिला चाहिँ पास्टर नै भोको, पास्टर नै उपवास बस्ने, पास्टर नै प्रार्थनाको योद्धा भयो भने त्यसको अभिषेक, त्यसको माहौल, त्यसको इन्फ्लुएन्सले गर्दा चर्च पनि त्यो प्रार्थना गर्ने चर्च भइहाल्छ होइन। एकदमै अहिले पनि कतिजना हाम्रो चर्चको विश्वासीहरू, छोरीहरू केही अनि डाँडामा हाम्रो प्रार्थनाको टावर छ, त्यहाँ गएर दिनरात प्रार्थना गरिरहेका छन्। कतिजना 2 दिन ड्राइमा गएका छन्, कतिजना सारा रात प्रार्थनामा, अरूहरूले हामीले नभने पनि केही भेला भएर सारा रात प्रार्थना गर्ने। चर्चले त 2 चोटि गर्छौँ हामी, विश्वासीहरूमा पनि त्यो सरेको छ। त्यस कारणले जे पनि अब विश्वासीलाई अगाडि बढाउन पहिला त पास्टर नै अग्रसर हुने, पास्टर नै प्रार्थनाको योद्धा, फास्टिङ बस्ने एकदमै त्यो अति आवश्यक हो। नत्र त कहाँ हुँदैन नि, अन्धाले अन्धालाई डोर्यायो भने त कहाँ हुन्छ। सुक्खा मान्छेले अब कहाँ चाहिँ अब होइन भिजेको कुरा गर्न भ्याउँदैन नि, अथवा मिल्दैन, सुहाउँदैन पनि। त्यसले गर्दाखेरि पहिला आफू पास्टर भिज्नुपर्छ गहिराइमा, अनि बल्ल विश्वासीहरू पनि भिज्छन् र सिक्छन्, अनि पुरै मण्डली प्रभावकारी र शक्तिशाली हुन्छ जस्तो लाग्छ।
एक दिन यीशुले मत्ती 5 अध्यायमा यसरी भन्नुभयो 19 पदमा, यदि तिमीले मेरो वचन आफै पालन गर्दैनौ र अरूलाई सिकाउँछौ भने स्वर्गीयको राज्यमा तिमीहरू सबैभन्दा सानो हो। है, आज धेरै अगुवाहरू, धेरै लिडर्सहरू मलाई लाग्छ यहाँ चुकेको छ। यो भन्दै गर्दा कसैलाई पनि कन्डेम, कसैलाई पनि दोस्याएको होइन, तर मण्डलीको गति चाहिँ, मण्डलीको दिशा चाहिँ, मण्डलीको मोसन चाहिँ एउटा अगुवाले नै तय गर्छ। यदि अगुवा उपवास र प्रार्थनामा तल्लीन भयो भने त्यो मण्डली आफसे आप आफसे आप प्रार्थनामा डोरिन्छ। किनभने हामी गएको केही समय अगाडि मैले पल यङ्गीचोको बारेमा इन्टरभ्यू हेर्दै थिएँ, भिडियो हेर्दै थिएँ, अनि उहाँको राम्रो टेस्टमनी एउटा कसरी बुद्धिस्ट राष्ट्रमा चाहिँ संसारको सबैभन्दा ठुलो चर्चको स्थापना चाहिँ त्यो देशमा परमेश्वरले गर्नुभयो। अनि त्यो देशको त्यो चर्चको सबैभन्दा ठुलो चर्चहरूको जगमा गएर हेर्ने, जरामा गएर कोट्याउने हो भने नि त्यो मण्डली चाहिँ सामूहिक प्रार्थनामा गएको कुरा पाउँदछौँ। सामूहिक प्रार्थनाको प्रभाव चाहिँ कस्तो देख्नु भएको छ पास्टरज्यू? सामूहिक प्रार्थना, व्यक्तिगत प्रार्थना त जो मान्छेले पनि गर्छ, तर सामूहिक प्रार्थनाको प्रभाव चाहिँ मण्डलीमा कुन लेभलको हुँदो रहेछ?
तपाईँले पास्टर यङ्गी चोको कुरा गर्नुभयो, मैले सुनेको उहाँको सासू 10 वर्षदेखि, उहाँको सासू कि को आफन्त 10 वर्षदेखि उहाँको लागि र चर्चको लागि उपवास प्रार्थना अरे क्या, यो 2-3 दिनको, 1 2 4 21 दिन है। अनि पास्टर यङ्गी चोले पनि दिनमा 5 घन्टा प्रार्थना गरेको कुराहरू र चर्च वृद्धि र मण्डली वृद्धिको चापी नै एउटा मास्टर की नै लेखानुले प्रेयर एन्ड फास्टिङ। अनि यो मास प्रेयर अथवा सबैको बिचको प्रार्थना कति शक्तिशाली हुँदो रहेछ भने अब त्यही नै हो। साह्रो यसले त अब एक्लै त कहिलेकाहीँ चिसिने सम्भावना, एक्लै हुँदा त प्रार्थना कहिलेकाहीँ सेल्फ कन्ट्रोल पनि हुँदैन, होइन, दायाँ बायाँ पनि ध्यान हुन्छ होइन, अल्छी लाग्ने, मोबाइल छुने मन लाग्ने, सबैले प्रार्थना गरिरहेछ भने त अब त्यही माहौलमा घुसेपछि होइन त्यो पनि है।
राइट
अब एउटा भेडाहरूको माझमा एउटा बाख्रा हालिदियो भने त्यो बाख्रा पनि अब अरूले भ्या भ्या गरेको सुन्दा सुन्दा त्यसले पनि भ्याइ गर्छ नि भने जस्तै त्यो विभिन्न चौतर्फी यसलाई स्पिरिचुअल पनि त्यत्तिकै पावरफुल होइन। जस्तै 2 कि 3 जना मेरो नाउँमा भेला भएर प्रार्थना गर्दा उहाँको उपस्थिति, 2जना उहाँमा उपस्थित हुन्छ भने 200ले प्रार्थना गर्दा त त्यो त नरकमा ठुलो भूकम्प जाने एकदमै त्यो क्या अब सैतानलाई तहस न त्यो स्पिरिचुअल पावरमा पनि अब त्यसपछि अब भनौँ न त्यो व्यक्तिगत रूपमा पनि अनुशासित भएर सबैसँग जोडिँदा उत्साह हुन्छ, अरूले गरिराखेको गर्दा ए म पनि गर्छु, अनि त्यसले चाहिँ बाहिरी भित्री चौतर्फी रूपमा चाहिँ धेरै शक्तिशाली।
Good good good.
अनि एक मन भएर गर्दा त जब भेला भएर गर्छ नि स्वर्गै ओर्लेर त्यहाँनिर हरेक कुरा सम्भव हुन्छ जस्तो लाग्छ मलाई, सबै कुरा क्या मागेको।
यदि प्रेरितमा हामी हेर्छौँ भने पनि प्रेरितमा व्यक्तिगत प्रार्थनालाई पनि कायम गरेको कुरा पाउँछौँ, तर मोस्ट अफ the time प्रेरितको मण्डलीको ढाँचा र प्याटर्न नै सामूहिक प्रार्थना हो नि।
हो
सामूहिक प्रार्थना हो।
हो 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 हो
पत्रुस जेलमा परे, सामूहिक प्रार्थना गरेको छ। कुनैलाई पनि अर्डेन गर्नु पर्यो, सामूहिक उपवास र प्रार्थना गरेका छन्। कुनै पनि मिसनको लागिलाई सामूहिक प्रार्थना र उपवास गरेका छन्। ती व्यक्तिहरूले अचम्मको कुराहरू देखे, किनभने प्रेरितको मण्डली वृद्धिको कुन्जी चाहिँ एउटा मात्रै छैन। मैले प्रेरितलाई मजाले खन तलास गर्दै थिएँ, काहीँ परमेश्वरको वचन हुर्किँदै गयो र वृद्धि हुँदै गयो, मण्डली वृद्धि हुँदै गयो भनेको छ। काहीँ चेलाहरू बढ्यो र मण्डली वृद्धि भयो भनेको छ, काहीँ चिन्ह चमत्कार भएको छ, मण्डली वृद्धि भएको छ। अनि there is no only one formula for the church growth, but prayer can be a formula for the church growth है।
हो
यस कारणले गर्दाखेरि आज तपाईँहरू होल नाइट प्रेयर बस्नुहुन्छ, यो त सेलाउँदै गएको छ नि पास्टरजी, तपाईँलाई थाहा छ?
धेरै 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 सेलाउँदैछ, गर्दै गर्दैन।
म गर्दै गर्दैन होल नाइट प्रेयर है। तपाईँले चाहिँ के महसुस गर्नुभयो पास्टरजी यो होल नाइट प्रेयरको बारेमा?
हो। अब पहिलो कुरा के छ भने बाइबलमा धेरै ठाउँमा देखेँ मैले, 10-15वटा ठाउँमा रातभरि प्रार्थना गरेको। यर्मियाले राति कराउँछु होइन, त्यो विलापको पुस्तकमा, अनि अरू अगमवक्ताहरूको पुस्तकमा, अनि येशू प्रभु पनि रातभरि जैतुन डाँडामा प्रार्थना गर्नुहुन्थ्यो। लुका 6:12 उहाँ चाहिँ राति डाँडामा, दिउँसो सेवकाई, अनि उहाँबाट नमुना, उहाँ त हाम्रो नमुना हुनुहुन्छ नि। अनि त्यो कुराले हामीले जब म जेलमा गएँ, हामीलाई स्वर्गको आवश्यकता पर्यो।
राइट,
कुनै पनि मानवीय तरिका नेतातिर गएर पनि काम भएन, अनि अरू भौतिक कुराहरू देखिने कुराहरू कसैले काम नगर्दाखेरि हामीले प्रार्थनामा आफैलाई धेरै ध्यान दिनुपर्ने कुरा देखियो। त्यस कारणले हामीले सारा रात प्रार्थना सुरु गऱ्यौँ। सुरु गर्दाखेरि आशिषहरू केही महसुस भएको महसुस। अहिले त झन् सारा रात प्रार्थना महिनामा दुईचोटि सुरु गऱ्यौँ, झन् त कति आशिष महसुस गऱ्यौँ है।
वाउ।
चर्च ग्रोथ छ एकातिर, अर्कोतिर तपाईँको स्पिरिचुअल रूपमा अनि चर्चको फाइनान्स वृद्धि भएको, विश्वासीहरूको फाइनान्स वृद्धि भएको, अनि हामीले मागेको चिताएका कुराहरू योजनाहरू सफल भएको, परमेश्वरले योजना बनाउनै हुँदैन, सफल बनाइहाल्नुहुन्छ। अनि यसरी हामीलाई झन् आशिष महसुस भयो, झन् गहिरिने होइन। कहिलेकाहीँ देख्दा त रातभरि कोही कोहीले राति निन्द्रा मात्रै जान्छ, म त 8 घन्टा 7 घन्टा प्रार्थना गर्न सक्दिनँ भन्ने सोच हुन्छ। मैले सोच चेन्ज गरिदिन्छु, प्रभुको उपस्थितिमा 8 घन्टा त के 80 घन्टा बसे पनि हामीलाई शरीरमा हानि हुँदैन है भनेर मैले पहिला उत्साह त्यही दिन्छु। हामी त्यत्तिकै फिल्म हेरेर नाइट बिताएको होइन, हामी नराम्रो कुरा गरेर होइन, हामी प्रभुको उपस्थितिमा गाउँदै, भजन गाउँदै, आराधना गर्दै, वचन सुन्दै, प्रार्थना गर्दै पिताको उपस्थितिमा बस्दा हामी झन् नयाँ, झन् शक्तिशाली, झन् आशिषित होइन। अनि कहिलेकाहीँ त मैले यस्तो पनि भन्छु, त्यो प्रार्थना नगरिकन लामो आयु जिउनुभन्दा बरु एकदम घनिष्ठ भएर बरु होइन, हुन त उहाँको इच्छा लामो आयु हो भजन 91:16 अनुसार, तर है त्यो कसले भन्छ नि उहाँको मुहार नहेरिकन बाँच्नुभन्दा त बरु हेरेरै नै होइन त्यो होइन।
Right
त्यसरी नै मैले भन्न चाहेको कुरो उहाँसँग घनिष्ठताको त्यो तृष्णा, उहाँसँग नभेटिकन, सम्बन्ध गहिरो नभइकन अब त के सेवाकाई गर्नु जस्तो लाग्छ। अहिले त प्रार्थना सारा रात भएन, अरू प्रार्थनामा कम्ती भयो भने ओहो के छैन के छैन जस्तो भित्रभित्रै त्यो थाहा भइहाल्छ। त्यसले गर्दाखेरि यसले धेरै आशिष लागेर हामीले सारा रात प्रार्थना गरिरहेका छौँ, गरिरहनेछौँ। मलाई लाग्छ अब त हाम्रो चर्च जबसम्म चर्च रहन्छ यसो तबसम्म अथवा यसो दोस्रो आगमनसम्मै हुन्छ होला जस्तो लाग्छ।
right right. किनभने हामी अहिले अमेरिकामा अब होल नाइट प्रेयर गर्न सक्दैनौँ, तर हामी होल डे 12 घन्टाको चेन प्रेयर जस्तो गर्ने गर्छौँ यहाँ पनि।
कहिले थोरै होला, बढी होला।
अनि किनभने धेरै पटक मानिसहरूले प्रभावकारिता चाहिँ मेथडबाट खोज्दैछ, तर यीशुको सेवकाईको सुन्दरता चाहिँ के हो भने मेथडबाट आएन नि। यीशुको सेवकाईको प्रभावकारिता चाहिँ, यीशुको सेवकाईको प्रभावकारिता चाहिँ प्रार्थनाबाट आएको छ। किनभने अघि तपाईँले पनि भन्नुभयो, उहाँ सारा रात जैतुन डाँडामा गएर प्रार्थना गर्नुहुन्थ्यो।
हो, प्रार्थनाबाट हो।
चेलाहरूले पनि सोधे, गुरुज्यू हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् न। यी चेलाहरूले कहिले भनेनन् भूतात्मा निकाल्न सिकाउनुहोस्, कहिले भनेन मुर्दाहरूलाई बिउताउनु सिकाउनु, कहिले भनेन कि त्यो रोटीलाई गुणात्मक तरिकाले वृद्धि गर्न टेक्निक सिकाउनुहोस् न, मेथड सिकाउनुहोस् न, कहिले भनेन। किनभने यिनीहरूले खोल तलास गर्दै गए, यिनीहरूले अनुसन्धान गर्दै गए कि यीशु ख्रिस्टको सेवकाईको प्रभावकारिता चाहिँ किन चुलियो, किन आकाशियो भन्दै गर्दाखेरि त यी व्यक्तिहरूले जरामा गएर कोट्याउँदा अप्पै प्रार्थनाको जीवन पो रहेछ त, प्रार्थनाको जीवन पो रहेछ त।
वाउ।
म धेरैजनालाई मजाले थाहा पाउँछु क्या, प्रचारबाटै थाहा पाउँछु कसको प्रार्थनाको जीवन छ या छैन। प्रभावकारिता देखिन्छ, किनभने प्रार्थनाले प्रभावकारितालाई जन्माउँछ, इफेक्टिभनेसलाई जन्माउँदछ।
Wow
Amen, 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 amen.
wow, हो, एमेन। तपाईँले त्यो च्यान प्रेको कुरा गर्दै गर्दा हाम्रो चाहिँ केही वर्षदेखि 24 घन्टा च्यान प्रे चलिराखेको छ।
हजुर।
त्यो चाहिँ घरमा हरेकले आफ्नो एक दिनमा 1 घन्टा हरेकले गर्दै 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 त्यो चाहिँ घरको चाहिँ त्यो एक्स्ट्रा हो, फेरि त्यो चाहिँ Extra हो, 24 घन्टा त्यो हो।
वाह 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 वाह, that's so powerful. Right.
कोही अब राति उठेर गर्छन्, कोही दिउँसो गर्छन्, कोही होइन। उनीहरूले प्रतिज्ञा सहित पेपरै बनाएर दिन्छ, कति बजे प्रतिज्ञा गर है। अनि त्यसपछि हाम्रो एउटा ग्रुप छ, त्यहाँ सूचना दिन्छन्। कतिले सूचना दिन नेट नभएको बेला भ्याउँदैनन्, तर चाहिँ हाम्रो त्यो अभियान पनि छ। त्यसले गर्दाखेरि सारा रात मात्रै होइन, अरू बेला मास प्रे मात्रै होइन, च्यान प्रे पनि हाम्रो चलिराखेको छ यतातिर।
मलाई यस्तो लाग्छ पास्टरज्यू, तपाईँलाई कस्तो लाग्छ कुनी, तर मलाई यस्तो लाग्छ हामी यस्तो पृष्ठभूमिबाट आएको नि त, हामी हिन्दू पृष्ठभूमि, बुद्धिस्ट पृष्ठभूमि, किराँत पृष्ठभूमिबाट आएको, जहाँ अर्कोले हाम्रो लागि मन्त्र पढिदिन्थ्यो, अर्कोले हाम्रो लागि सबै कुरा गरिदिन्थ्यो। अनि आज चाहिँ हामी आफैले हाम्रो मुखबाट सृष्टिकर्ता ईश्वरलाई, साँचो ईश्वरलाई प्रार्थना गर्नुको लागिलाई कति साह्रो पर्छ हामीलाई। किन हामी त यो कल्चरबाट आएको नि त, हामीलाई त अर्काले गरिदिएको।
ओहो,
अन्तिममा हामीलाई सोहा भन्ने एउटा भाग राखिदिन्थ्यो।
सिद्धियो।
त्यति मात्रै, त्यो कल्चरबाट आएको। अनि we really struggle to pray है। तर मलाई कस्तो लाग्यो भने नि पास्टरजी, मेरो पर्सनल अनुभव चाहिँ के हो भने मण्डली चाहिँ तबसम्म डोरिँदैन जबसम्म पास्टरले त्यो कुरोलाई नि एउटा मण्डलीको एउटा अनिवार्य हुनै पर्ने कार्यलाई स्थापित गर्दैन, तबसम्म मण्डलीमा मलाई लाग्दैन प्रार्थनाको माहौल सृजन्छ। हामीले पनि अमेरिका यस्तो जग्गा हो जहाँ मान्छे व्यस्त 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 व्यस्त, यति व्यस्त, कोही कोही बेला श्रीमान कामबाट आउँदै गरेको हुन्छ, श्रीमती काममा जाँदै गरेको हुन्छ, बुढाबुढीको पनि कोही बेला त बाटैमा हेलो हाई जयमसी भन्दै गरिरहेको हुन्छ। यस्तो व्यस्त जग्गामा पनि हामीले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा हामीले प्रार्थनाको यो अभ्यासलाई निभाएका छैनौँ। अनि परमेश्वरले कता कता महान तरिकाले काम गरिरहनु भएको छ यी दिनहरूमा।
वाउ वाउ। अनि जे होस् तपाईँहरूले त्यस्तो व्यस्तमा पनि गरिराख्नु भएको छ उपवास प्रार्थना, त्यो चाहिँ एकदमै राम्रो नमुना र एकदम आशिषमय कुरा हो त्यो चाहिँ।
अब हामी फेरि उपवास 21 दिनको बसेका छौँ, तर सन्डे बाहेक हामी एभ्री इभिनिङ 5 बजी, एभ्री बेलुकी 5 बजी हामी भेला हुन्छौँ। 1-1.5 घन्टाको समय निकालेर आउँछौँ, छोटो वचन हेर्छौँ, आराधना गर्छौँ, अनि हामी विषयवस्तुमा गएर हामी अन्तर्विन्ती गर्छौँ, प्रार्थना गर्छौँ। किनभने जति मण्डलीलाई प्रार्थनामा डोरे अचम्म रीतिले ढोका खोलिन्छ। किनभने 2017देखि हामीले चर्च किन्नका लागिलाई प्रार्थना गऱ्यौँ अनि भेटीहरू उठाउन थाल्यौँ। त्यहाँदेखि 2017मा हामीले 21 दिनको बसेनौँ, 7 दिनको उपवास बस्यौँ जनवरीमा। 18, 19, 20, 21, 22, 23, 24, 25, 25मा अहिले बसिरहेका छौँ। 2021सम्म हामी उपवास बस्यौँ 21 दिनको। 2022मा पनि 21 दिनको उपवास बस्यौँ। एभ्री बेलुका हामी भेला हुँदै विशेष गरेर सामूहिक प्रार्थनामा हाम्रो विशेष प्रार्थनाको विषयहरू हुन्छ, आफ्नो आफ्नो व्यक्तिगत पनि हुन्छ। तर हामीले के गर्यौँ भने हामीले मण्डली भवनको लागिलाई 2017देखि प्रार्थना गऱ्यौँ। कुनै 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 सम्भवको त एउटा छिटका पनि हामीले देखेनौँ। किन म बसेको जग्गा चाहिँ नेपालको पहाडी भेग जस्तो छ, जहाँ जमिनको अभाव छ। यो जग्गामा चाहिँ जमिन पायो भने पनि पार्किङ लट पाइँदैन। अनि अमेरिकामा चर्च चाहिँ पार्किङ लट बिनाको कल्पना पनि नगरे हुन्छ। अहिले नेपाल इन्डियामा त कल्पना नगरे हुन्छ भनेपछि अमेरिकामा कल्पना नगरे पनि हुन्छ। किनभने एउटै घरमा मिनिमम पनि एउटा गाडी, म्याक्सिमम पनि अहिले नेपालीको घरमा पनि दुईवटा तिनवटा गाडी छ। यस कारणले गर्दाखेरि प्रभुलाई हामीले प्रार्थना गऱ्यौँ। 2017मा प्रार्थना गऱ्यौँ, केही भएन। 18मा प्रार्थना गऱ्यौँ, केही भएन। 19मा 21 दिनको उपवास बस्यौँ, 18, 19, 21 दिनको उपवास, केही भएन। हेर्नुहोस् है, 20मा प्रार्थना गऱ्यौँ, उपवास बस्यौँ 21 दिनको, त्यही विषयमा, केही भएन, केही भएन, केही भएन। हाम्रो बजेटभन्दा माथि माथिको बिल्डिङ पाउँछ, त्यो बिल्डिङ पनि चर्च होइन, वेयर हाउस, गोदाम, जसलाई हामीले यहाँको लोकल सरकारसँग लडेर वकिल लगाएर हामीले चर्च गर्न पाऊँ भनेर निवेदन हालेर कोर्टमा गएर पर्मिसन लिएर गर्नुपर्छ। कहीँ पनि सम्भव भएन। 21 आयो, 21मा 21 दिनको प्रार्थना गऱ्यौँ, केही भएन। त्यहाँदेखि 22 प्रार्थना गऱ्यौँ 21 दिनको, केही भएन, केही भएन। तर 22को 21 दिनको उपवास सिद्ध्यायौँ। फेब्रुअरी मार्चतिर ठक्कै यो एउटा बिल्डिङ आयो, अहिले जहाँ हामी गरिरहेका छौँ।
वाउ।
हेर्नुहोस् है, कोही कोही बेला मानिस चाहिँ प्रार्थनामा साह्रो निरुत्साहित हुन्छ।
वाउ।
हेर्नुहोस् है, किनभने नि कोही कोही बेला चाहिँ प्रार्थना भन्ने कुरो चाहिँ एउटा दस्तुरको रूपमा भन्दा पनि ज्यादा एउटा परमेश्वरसँग नजिक जाने कुराको रूपमा हामीले लिनुपर्छ जस्तो लाग्छ मलाई। 22मा 21 दिनको उपवास सिद्ध्यायौँ। फेब्रुअरी मार्चमा बिल्डिङ आयो। एकजना रियल्टर, एकजना घरको यस्तो किनबिच गर्ने एकजना दाजु हुनुहुन्थ्यो जसले प्रभुलाई पाउनु भएको थिएन। उहाँलाई एक दिन मैले भनेको थिएँ, हामीले चर्च किन्नको लागिलाई हेरिरहेका छौँ। उहाँले कहाँबाट देख्नुभएछ, मार्केटमा आएको पनि होइन, कहाँबाट देख्नुभएछ। उहाँले मलाई फोटो पठाउनु भयो। फोटो पठाउँदै गर्दाखेरि त्यहाँदेखि हेऱ्यौँ, हेर्दाखेरि त वाउ, हामीलाई चाहिएको, हामीले मागेको, हामीले पार्किङ लट मागेका थियौँ, 100वटा गाडी आँट्ने पार्किङ लट मागेका थियौँ, 100भन्दा धेरै गाडी आँट्ने पार्किङ लट रहेछ। कोठा मागेका थियौँ, किचन मागेका थियौँ, खाना खानको लागिलाई क्याफेटेरिया मागेका थियौँ, त्यो पनि रहेछ। 300 350 अटाउन सक्ने बिल्डिङ मागेका थियौँ, प्रभुले त्यो पनि दिनुभयो, त्यो पनि रहेछ। कुरा गऱ्यौँ, गएर दाम हाल्यौँ, तर हामीले दाम हाल्नुभन्दा अर्को ग्रुप, अर्को धर्म मानिस मान्ने मान्छेहरूले आएर हामीले दिएको प्राइसभन्दा लाखौँ डलर उनीहरूले बढी दिए। अब आशै मऱ्यो नि हाम्रो त। तर उहाँहरूले 8 लाख डलर मागेकोमा हामीले 6.5 लाख डलर मात्रै दियौँ। तर अरू धर्म मान्ने मानिस व्यक्तिहरूले आएर त्यसलाई मन्दिर बनाउनको लागि 11 लाख दिएको, 11 लाख दिएको, हामीले 6.5 लाख मात्रै दिएको, उनीहरूले 11 लाख दिँदाखेरि पनि त्यो बिल्डिङ उनीहरूलाई दिएनन्, हामीलाई बेचे। अनि अल्टिमेटली अहिले वर्ड एन्ड लाइफ चर्चको आफ्नो भवन प्रभुले दिनुभयो।
Wow wow.
अनि आजको दिनमा तपाईँहरू पनि कतिजना यो पडकास्टलाई हेर्दै हुनुहुन्छ भने हाम्रो उत्साह छ, किनभने हामी लिभिङ टेस्टामनी छौँ कि कसरी वर्षौँसम्म गरेको उपवास र प्रार्थनाले नि परमेश्वरले फाइनली यस्तो इजी भयो नि, यस्तो इजी भयो। पास्टर ड्यानियलले भन्नुहुन्छ ऋतुमा चाहिँ सबै कुरा सजिलो हुन्छ। अनि 2022 हाम्रो लागिलाई नि पर्फेक्ट, हाम्रो वर्ड एन्ड लाइफ चर्चको लागिलाई ऋतु थियो, सबै कुरा सजिलो भयो।
वाउ।
के भन्नुहुन्छ पास्टरज्यू?
वाउ, तपाईँले जो सुरुमा अब धैर्य गर्नुभयो, उपवास बस्न छोड्नु भएन, त्यसपछि अलौकिक फेभर त्यो चाहिँ अब होइन, अब जुन अलौकिक फेभर चाहिँ है महसुस गर्नुभएछ क्या, त्यो चाहिँ धेरै आशिष लाग्यो। अनि धेरै मान्छेहरू त्यो धैर्यता गर्दैनन्। अघि तपाईँले भने जस्तै अब तपाईँ 17बाटै सुरु गर्नुभयो, 7बाट 7 दिनको हुँदै अनि धेरै वर्षसम्म तपाईँले 21 दिनको प्रार्थना सुरु गर्नुभयो, त्यसपछि अलौकिक नतिजाहरू अब आउन थाले। वा भनेको जस्तो त्यत्रो चर्च चाहिँ त्यत्रो 100-150 जना, 150वटा गाडी पार्किङ मात्रै हुने त त्यो त धेरै ठुलो स्पेस हो। धेरै खुसी लाग्यो यो गवाईहरू सुनेर, धेरै आशिष लाग्यो। अनि यसले चाहिँ एउटा त्यो हिब्रू 6:12 भन्छ नि, विश्वास र धैर्य दुईटा मिलायो भने प्रतिज्ञा प्राप्त हुन्छ। त्यस कारणले तपाईँले चाहिँ एकदम त्यो
अब म तपाईँलाई यहाँ अलिकति जोड्न चाहेँ, त्यसको मतलब चाहिँ प्रार्थना गर्ने र उपवास बस्ने मान्छेकोमा पनि एउटा हुन्छ नि, त्यो एउटा एटिट्युड हुन्छ नि, किनभने हामी त अहिले इन्स्ट्यान्ट नुडलको जमानामा छौँ, जहाँ 2 मिनटमा चाउचाउ पाकिहाल्छ, त्यस्तो जमानामा छौँ। धैर्यता कति महत्त्वपूर्ण हो। तपाईँले कहिले आफ्नो जीवनबाट एउटा यस्तो गवाही सुनाउनुहोस् न पास्टरज्यू, यस्तो टेस्टमनी सुनाउनुहोस् कि धेरैजनाले प्रार्थना र उपवास त बस्छन्, तर धैर्यता, प्यासन चाहिँ कति महत्त्वपूर्ण हो।
अनि यो धैर्यता त यस्तो रहेछ, धैर्यता त परमेश्वर स्वयंले नै यिनीहरूले धैर्य गर्न सिकोस् भनेर कति कुराहरू चाहिँ परमेश्वरले जानी जानी शक्ति भए पनि, दिने इच्छा भए पनि, उहाँको हातमा त्यो थोक भए तापनि यसले धैर्यतामा, म्याचुरिटीपनमा होइन, यो चाहिँ तितो नहोस्, यो चाहिँ हार नखाने होस्, यो चाहिँ मतिर हेरिरहने होस्, यसले चाहिँ भनेर परमेश्वरले कतिपय जानी जानी धैर्य गर्ने अवसरहरू दिनुहुँदैन, झन् घनिष्ठ होस् होइन। उहाँलाई कुनै पनि दिनलाई त उहाँ त राज्य दिन तयार हुनुहुन्छ। हाम्रो बुवा त राज्य दिन तयारी हो नि त, उहाँको लागि केही असम्भवै छैन होइन। तर पनि अनि उहाँले कतिपय कुराहरू चाहिँ यो चाहिँ अझै मसँग घनिष्ठतामा, अझै घनिष्ठतामा, अझै प्रेममा, अझै हार नखाने, अझै हिम्मत नहार्ने होस् भनेर उहाँ स्वयंले नै एउटा निर्धारण गरेको कुरा रहेछ। अब मेरो जीवनमा पनि अब मैले सेवा गरेको झन्डै अहिले 17 वर्ष भयो फुल टाइम सेवा गरेको र हाम्रो चर्च सुरु गरेको 11 वर्ष, अब 11th anniversary हुँदैछ, 10 पोहोर साल 10को एनिभर्सरी मनायौँ। अनि परमेश्वरले यी दिनहरूमा धेरै यो हार खाने कुराहरू र हिम्मत नहार्ने कुराहरू र धैर्य गर्ने कुराहरूमा यति धेरै सिकाउनु भएको छ नि, मेरो जीवनमा त मलाई लाग्छ यो पोखरा काठमाडौँ यो नेपालमा त्यतिको समस्या कसैलाई आएन होला क्या। यति डाउन, यति अभाव, कहिलेकाहीँ चिउरा खाएर सुतेको छु, चिउरामा पनि कहिलेकाहीँ होइन 3 महिनासम्म एक पाउ मासु किनेर खाने पैसा हुन्थेन त्यो, तर परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा गरिराख्यौँ। अहिले हाम्रो चर्च चाहिँ अब पोखराको अब जे होस् लेखनाथमा तपाईँको झन्डै 2 रोपनी ऋणमुक्त आफ्नै भवन पनि चर्च पनि छ। धेरैले भन्छन् यो कसरी भयो यस्तो, कसले दियो के भन्छ, तर कोही न कोही विशेष संस्थाले, कोही न कोही विशेष व्यक्तिले डलर या चाहिँ कुनै दियो होला भन्छ। मैले म्याक्सिमम् भन्ने त्यही हो भाइ, त्यो त होइन, नासरतका येशूले बाहेक अरू कसैले दिएको होइन, होइन। त्यसले गर्दाखेरि अनि यो अचम्म एकै रात त भएन होइन, यो चाहिँ धेरै धैर्यता, धेरै प्रार्थना, धेरै कुराई, माथितिर हेराइ। तर म चाहिँ कुनै दिन त्यो अघि भने नि चिउरा पनि खान, चिउरा पनि सकिएर अब भोलि के खाने भन्ने अवस्थामा गइराख्दाखेरि पनि मैले प्रतिज्ञा पुरा गर्थेँ। अनि बिहान 4 बजे उठेर झन्डै 10 बजेसम्म म आफैलाई कुनै कोठामा लक गरेर प्रार्थना गर्थेँ, प्रभु अनि तपाईँको हात छोटो भएको छैन, तपाईँका प्रतिज्ञा विफल हुँदैनन्, प्रतिज्ञा फिर्ता जाँदैन। मैले किन महसुस गरिरहेको छु, सायद म अझै त्यो म्याचुरिटीमा, अझै पवित्रतामा, अझै घनिष्ठतामा, अझै भरोसामा यस्तो बनाउन चाहनुहुन्छ होला, अब के हो मलाई थाहा छैन। अनि लागेको लागे, नछोडेको नछोडे, त्यो गर्दाखेरि परमेश्वरले हामीलाई यति प्रशस्त आशिषहरू दिनुभयो कि है मान्छेले डाहा लाग्दो प्रकारको आशिषहरू छ अहिले। तर त्यो चाहिँ
Good, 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 good.
तर त्यो चाहिँ अब रातारात चाहिँ भएको होइन, धैर्यता र एकदम 17 वर्षपछि मैले नतिजा त कति प्रतिज्ञाहरू धेरै 10 वर्ष लाग्यो कति कुराहरू प्राप्त गर्न, 12 वर्ष, 15 वर्ष, 17 वर्ष लाग्यो, तर परमेश्वरको प्रतिज्ञा पुरा भयो।
म तपाईँलाई यहाँ सोध्न चाहे, आज तपाईँको मण्डली कतिजनाले वात्तै बढेको, अब बुझ्नु हाम्रो भाषा र कति तपाईँहरूको भाषामा डिफ्रेन्ट हुन्छ, बढेको एकैचोटि ठुलो भएको देख्छन् होइन। आज तपाईँहरूको आफ्नै चर्चको भवन 2 रोपनी भन्नुभयो र आफ्नै भवन छ, ऋणमुक्त, कुनै पनि डोनर्सहरू नहुँदा पनि प्रभुले काम गरिरहनु भएको छ। कति सालसम्म चाहिँ तपाईँले मण्डलीको ग्रोथ देख्नु भएन?
अनि 2-3 वर्षसम्म त्यस्तै भयो। अनि त्यसपछि एउटा बाइबल स्कुलबाट केही एकजना पास्टर बोल्न आउनुभएको थियो। अनि त्यति बेला हाम्रो चाहना सोच अनुसार भवन अझ ठुलो भइसकेको थियो, मान्छे चाहिँ थिएन। अनि लास्टमा के भइदियो भने उहाँले आउनुभयो, नाम चाहिँ प्रशस्त कटनी रहेछ, प्रशस्तै कटनी रहेछ, मान्छे भनेर कटनी नै नभएर रहेछ, यो त नामको मात्रै कटनी रहेछ भने। अहिलेसम्म त्यो मान्छेले, त्यो पास्टर प्रिन्सिपलले चर्चमा आएर चाहिँ नामको मात्रै कटनी रहेछ, मान्छे चाहिँ रहेनछन् भनेको अहिलेसम्म पनि याद छ। अनि हेर्दाखेरि त कति खिन्न पनि भयो, ओहो हुन त हो त, मान्छे हेर्दा छैन, कुर्सी सबै खाली छ, नाम चाहिँ प्रशस्त कटनी छ, अगाडि बोल्ने पास्टर फेरि मजाले बोलिरहेछ, थुप्रै छन् भने जस्तो। त्यसरी धेरै लामो प्रोसेस गयो। अनि पछि चाहिँ अनि बिस्तारै त्यसपछि फेरि त्यो एउटा सुकेको रुखमा पानी धेरै पाएपछि पालुवा पलाए जस्तो एक किसिमको हाम्रो 17-18बाट 18-19बाट अनि हाम्रो पालुवा बिस्तारै पलायो। अनि अहिले चाहिँ अब चाहिँ हामी धेरै आशिषित छौँ, धेरै वृद्धि भएको छ। यस्तै तालले हो भने त हामी धेरै नै अगाडि बढिहाल्छौँ। अब त त्यो खुट्किला पार गरिसक्यौँ, त्यो कष्टको त्यो पीडाको दिन त पार गऱ्यौँ एकदम। त्यो साँच्चै मैले धेरै दिन रोएको पनि छु, धेरैचोटि प्रार्थना गरेर उहाँ कि उहाँ 1 घन्टा।
तर म अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि कष्टको समयमा धेरैले प्रार्थना गर्छ, जब मण्डली 35-40 जना हुन्छ, त्यतिखेर घनघोर प्रार्थना गर्छ। तर जब मण्डली वृद्धि हुँदै जान्छ, धेरै मान्छेले गल्ती गर्छ कि उनीहरूले प्रार्थनाको जीवनलाई कायम गर्दैन। आज मलाई लाग्छ, तपाईँहरूको जीवनमा परमेश्वरले एउटा ग्रोथदेखि अर्को ग्रोथ ल्याउनु भएको मेन कारण चाहिँ के हो भने तपाईँले सफलताको माझमा पनि सफलतालाई प्रार्थना र उपवास, प्रभुको नजिक जानुद्वारा तपाईँले यसलाई ह्यान्डल गर्दै हुनुहुन्छ। किनभने धेरै मान्छे चाहिँ सफलता पाएर नि असफल भएका छन्। किनभने प्रार्थना त यस्तो कुरा हो नि त कि जसले हाम्रो मण्डलीमा भन्ने गर्ने गर्छु, प्रार्थनाले चाहिँ साधनसँग होइन, स्रोतसँग जोड्दछ। हेर्नुहोस् है, the prayer will never connect with you with the resources, but it will connect with the source. मान्छे रिसोर्सफुल भइसकेपछि सोर्समा जानु छोड्नु हुँदैन। साधन प्राप्ति भइसकेको बादमा नि स्रोतमा जान छोड्नु हुँदैन। किनभने साधन सिद्धिन्छ तर स्रोत सिद्धिँदैन नि त, स्रोत सिद्धिँदैन। दाउदको जीवनको सुन्दरता यो त हो नि त, दिनरात म तपाईँको वचनमा मनन गर्छु। राजा जस्तो मान्छेले दिनरात उसको देशमा भएको समस्याहरू सामना गर्नुपर्ने, समाधान गर्नुपर्ने साटोमा चाहिँ उसले के गर्दैछ? ऊ स्रोतसँग जोडिँदैछ। अनि प्रभुले के भन्नु, तँलाई म के बनाउने छु? हरियाली बनाउने छु, ऋतुमा फल फल्नेछ, तैँले गरेको कामहरूमा म के गर्नेछु? आशिष दिनेछु। तर विडम्बनाको कुरो के छ भने हामी धेरै मण्डलीको धेरै धेरै मानिसहरू चाहिँ आज जसरी तपाईँहरूको चर्च सङ्ख्यात्मक रूपमा बढेर जाँदाखेरि पनि तपाईँले केलाई कायम गर्नुभएको छ? प्रार्थनालाई। अनि यीशुको जीवनको सुन्दरता यही नै थियो। उहाँको प्रसिद्धि चाहिँ यति चुलिएको थियो कि मानिसहरूले यीशुलाई सुत्नसम्म दिँदैन थिए। तपाईँले बाइबलमा एक ठाउँ हेर्नुभयो भने यीशु ख्रिस्टले 5वटा रोटी र 2टा माछालाई गुणनात्मक तरिकाले वृद्धि गराउनुहुन्छ। त्यसको बादमा बाइबलले के भन्दछ? यीशु चाहिँ प्रार्थना गर्न एक्लै डाँडामा जानुभयो। त्यत्रो खतरा काम गरिसकेको बादमा त फेसबुकमा गएर लाइभ गर्ने नि, देख्यौ आज त परमेश्वरको काम यस्तो भयो, यस्तो भयो। We can be busy posting all the post, होइन? टिकटकमा लगाएर, फेसबुकमा, इन्स्टाग्राममा लगाएर, युट्युबमा लगाएर हामी हो भने त आमामा के के गर्थ्यो होला। तर यीशुले आफ्नो जीवनको सफलतालाई कसरी सम्हाल्न भयो, कसरी ह्यान्डल गर्नुभयो कि उहाँले चाहिँ नि एभ्री सफलताको बादमा नि उहाँले प्रार्थनाको जीवनलाई कायम गर्नुभयो, प्रार्थनाको जीवनलाई कायम गर्नुभयो। अमेरिकामा एउटा किताब लेखिएको छ, The Autopsy of a Deceased Church भन्ने। अमेरिकाको मोस्ट अफ the church, जुन जुन चर्च चाहिँ बन्द भएको छ, त्यो चर्चको पुरानो पुरानो मेम्बरहरूलाई गएर इन्टरभ्यू गरेर ती राइटरले किताब लेखेका छन्, किन चर्च बन्द भयो, किन चर्च सुकेर गयो, चर्च चाहिँ मरेको चाहिँ किन अरे भने नि, जब मण्डलीले सामूहिक प्रार्थना गर्न छोड्यो, मण्डली चाहिँ नि भित्रबाट सुक्यो, बाहिरबाट होइन। बाहिर त राम्रै छ, एकदम झरिझट्ट, एकदम मिलेको, एकदम दुलै जस्तो सिँगारिएको छ, तर चर्च चाहिँ कहाँबाट सुक्न थाल्यो अरे? भित्रबाट।
अब हो त नि, इजरायलीलाई पनि उहाँले त्यहीँ पटक पटक भन्नुभयो, जब तिमीहरू कनान देशमा जान्छौ, दुध र मह बग्ने देशमा, त्यहाँ तिमीहरूलाई खानको लागि अभाव हुँदैन, बस्नलाई अभाव हुँदैन, नखनेका इनार होइन, भद्रासे त्यहाँनिर होइन, न राम्रा राम्रा नबनाएका घरहरूमा बस्छौ, परमेश्वरलाई नभुल्नु होइन, तिमीहरू सम्बन्ध नघटाउनु अथवा चिसो नहुनु, परमेश्वरलाई नभुल भनेर व्यवस्थाको पुस्तकमा कति धेरैचोटि नभुल है, त्यहाँ प्रशस्ता छ।
भित्रबाट।
त कतिपल्ट तपाईँले भन्नुभयो भने यसले हामीलाई स्रोतसँग जोडाउँछ, साधनसँग होइन, होइन। त्यस कारणले साधनमै भुले धेरै, स्रोतबाट चाहिँ डिस्कनेक्टेड भए, अनि झ्याप्प स्रोतसँग नहुँदा त एक दिन त त्यो सकियो, झन् बर्बादीमा परे।
राइट।
त्यस कारणले कतिचोटि मान्छेहरू जब प्रार्थना गर्छन् नहुँदा, कमजोर हुँदा, अनि जब प्रशस्त हुन्छ बिर्सिने, अल्छी हुने, मलाई प्रार्थना किन चाहियो, सबै छ, पैसो छ, सबै छ भनेर। अनि त्यो चाहिँ डेन्जरै हो। कुनै दिन अघि तपाईँले भने जस्तै it's a dangerous and serious things to the body of Christ. एकदमै यो चाहिँ डेन्जरस हो त्यो चाहिँ। तर जति बढे पनि त्यति भक्ति बढाउने, त्यति चाहिँ परमेश्वरसँग सम्बन्ध बढाउने, अझ चाहिँ प्रभावकारी बन्न सक्छ नि त उनीहरू चाहिँ, जब उनीहरू बिर्सिन्न झन् लाग्छ। त्यस कारण हामीले झन् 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 प्रार्थना बढाएका छौँ र झन् प्रार्थना बढाउने हाम्रो अझ लक्ष्य छ, त्यस्तो छ। हामी त प्रार्थना गरि नै रहने हाम्रो।
Right right right. किनभने मैले मेरो जीवनमा, म अहिले किताब लेख्दैछु, अनि किताब लेख्दाखेरि मेरो अनुसन्धानमा मैले के कुरा थाहा पाएँ भने one of the hardest handle गर्न नसक्ने भनेको चाहिँ नि मान्छेको जीवनमा चाहिँ सफलता अरे। ह्यान्डल गर्न सक्दैन मान्छेले। किन यीशुको जस्तो सफलता चाहिँ नि 13 वर्षको कठिन समय त भयो, तर त्यसको बादको सफलता त अकल्पनीय छ नि त यीशुको जीवनमा। त्यस्तो सफलता त बाइबलको कुनै पनि च्याप्टरमा हामी पाउँदैनौँ। That kind of successful he was. ऊ त्यति सफल पाएका व्यक्ति हुन्।
हो।
तपाईँले अझै पनि दाजुभाइहरूको अगाडि युसुफले भनेको कुरोहरू हेर्नुभयो भने परमेश्वरले त मलाई त फारोको अगाडि त पिता समान बनाउनु भएको छ।
वाउ।
फारोको लागिलाई त नि गार्जेन पो भयो त युसुफ त फारोको लागिलाई। That level of success चाहिँ परमेश्वरले दिनुभयो। तर यो व्यक्तिको जीवनको सुन्दरता चाहिँ के हो भने कति चाहिँ परमेश्वरको नजिक रहेछ यो व्यक्ति। आमामामामा।
वाउ वाउ।
अब कतिजनाले भन्छ, पास्टर विनय तपाईँ कसरी चाहिँ भन्न सक्नुहुन्छ कि Joseph was very close to God, कसरी चाहिँ परमेश्वरको नजिक थियो युसुफ? मैले नि अचम्म लागेको कुरो चाहिँ नि याद गर्नुहोस्, 2 वर्षमा नि, 2 वर्षमा चाहिँ तपाईँले के देख्नु हुँदछ भने नि युसुफले सपनाको अर्थ खोल्ने जो वरदान चाहिँ प्रभुले अलिकति सुरुवात मात्रै गर्नुभएको थियो। किनभने उसले देखेको सपनाको अर्थ त ऊ आफैले खोलेको हो नि त, ऊ आफैले खोल्दैछ नि त, उसले आफैले इन्टरप्रेट गर्दैछ। तर त्यो 17 वर्षको उमेरमा सुरुवात भएको वरदान चाहिँ नि तपाईँले 30 वर्षको उमेरमा उसले यति चखिलो बनाएछ नि, यति चखिलो बनायो। फारो राजाको कम्प्लिकेटेड ड्रिमलाई पनि उसले परमेश्वरको सहायता, आत्माको सहायताले नि के गरेको छ, इन्टरप्रेट गरेको छ।
वाउ, सो मच पावरफुल। कति खतरा कुरा है, क्या दामी। उसले चाहिँ आफ्नो
अनि चखिलो बनाएको छ नि, बोधो हुनु दिएको छैन उसले। परमेश्वरको उपस्थितिमा गइकन उसले प्रभुकोले दिनुभएको वरदानलाई चाहिँ चखिलो बनाएका छन् नि,
वाउ। ऊ चाहिँ उसको चाहिँ सुन्दरतामा तपाईँले भनिहाल्नुभयो बिहान, त्यो जो 17 वर्षको उमेरमा देखेको सपना पछि आएर फेरि उसको परीक्षा त पटक पटक उसलाई पनि त भयो नि। त्यो पोतिफरको
भयो नि।
श्रीमतीले आइज मसँग सुत भन्यो, उसले त्यहाँनिर यस्तो पाप गरेर परमेश्वरको विरुद्ध भनेपछि he was God conscious के, उसको विचारमा परमेश्वर मेरो साथमा हुनुहुन्छ, म मेरो नजिक हुनुहुन्छ, उहाँले देख्नुहुन्छ, मेरो जीवन बर्बाद हुन्छ, ओहो यो त पाप उहाँको विरुद्धमा भनेर he was always त्यो परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कन्सियस उसको त्यो थियो।
राइट हो नि। मैले अहिले लेख्दै गरेको किताब चाहिँ युसुफकै बारेमा छ। म आफै छक्क पर्छु युसुफको जीवनको सुन्दरता त नि मैले लेख्दै गर्दा, अध्ययन गर्दै गर्दाखेरि ओहो हो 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 हो, 8वटा च्याप्टरमा मैले 6वटा च्याप्टर लेखिसकेको छु। अनि अब यो जुन 7 तारिक रिलिज हुँदैछ। अनि सपना देख्ने व्यक्तिको योग्यता, the dreamer qualification हो किताबको नाम चाहिँ। अनि म अहिले डिस्क्लोज गर्न चाहदिनँ कि प्रत्येक मानिसले सपना देख्छन्, तर योग्यता चाहिँ के चाहिन्छ त? योग्यता त चाहियो नि। तपाईँ अफिसमा काम गर्न जानुभयो, योग्यता त चाहियो। पास्टरको लागि बोलाउट छ, योग्यता त चाहियो। You may not be have a degree from the seminary, Bible college, तर योग्यता त चाहियो नि त। तपाईँकोमा गोठालोको हृदय हुन पर्यो, भेडालाई देख्दाखेरि तर्साउने खालको होइन, हृदय त हुनु पर्यो, त्यो योग्यता त चाहियो नि त। अनि सपना देख्ने, प्रभुले मलाई यो सपना दिनुभयो, यो दर्शन दिनुभएको छ, यो बोलावट दिनुभएको छ। योग्यता चाहिँ के हो त? यीशुको जीवनबाट यस्तो फाइनेस्ट फाइनेस्ट रेभुलेसन बाहिर आएको छ। अनि मैले मेरो जीवनमा यीशुसँग मेरो लगाव र यीशुसँग मेरो अत्यन्तै यो किताब लेख्दै गर्दा घनिष्ठ चाहिँ किन भएको छु भन्दाखेरि चाहिँ नि, उसले पोतीफरको श्रीमतीसँग व्यभिचार गर्न सक्थ्यो, तर उसले के भने थाहा छ? एकजना प्रभुको दासले भन्दछ, जब हामी पाप गर्छौँ नि, त्यो एकजना मात्र अडियन्स हुन्छ अरे हामीले पाप गरेको देख्ने, त्यो चाहिँ परमेश्वर आफै हो। There will be only audience, only one audience, that is God himself. God himself. अनि ऊ को अघि तपाईँले भन्नुभयो, he was God conscious. पोतीफरको घरबाट मेरो जागिर जान्छ भन्ने कन्सियस नै छैन उसकोमा। एकजना प्रभुको दासले वर्षौँ वर्षौँ अगाडि मलाई यसो भन्थे, धेरैजना पापमा गिरेको किन छैन अरे भने नि, मौकै पाएको छैन। तर यीशुले त मौका नपाएको होइन नि, every day every day every day ऊ चाहिँ नि कसैबाट प्रस्ताव पाउँथ्यो। Can you imagine, like धेरै बाइबल विद्वानहरू के भन्ने गर्छन्, यतिखेर यीशुको उमेर कि 27 वर्ष कि 26 कि 28 वर्षको हुनपर्छ। मिड 20देखि 30सम्म चाहिँ नि केटाहरूको सेक्सुअल ड्राइभ, यौनको लागि चाहना चाहिँ नि तीव्र बढेको हुन्छ। त्यो लेभलमा, त्यो समयमा पनि नि यी व्यक्ति चाहिँ कति चाहिँ परमेश्वरप्रति कमिटेड रहेछन् भन्ने कुरो चाहिँ नि उसले के कुरोलाई नो भन्दैछ, के कुरोलाई नो भन्दैछ। अनि हामी सबै नै फ्लेसबाट बनिएका हौँ, रगतबाट बनिएका हौँ। दाउद जस्तो मान्छे त व्यभिचारमा गिरेको छ। अस्ति म यसो बाइबल पढ्दै गर्दा मनन गर्दै थिएँ, I highly doubt पोतीफरको श्रीमती नि नग्न आउँथिन् यीशुको अगाडि। I doubt, मेरो डाउट हुन पनि सक्छ, सही हुन पनि सक्छ, सही नहुन, तर यो लेभलको त्यो स्त्रीको जो लेभलको एप्रोच छ नि, I highly doubt कि त्यो स्त्री नाङ्गै आउने गर्थिन् यीशुको समय। तर यीशुले के भन्यो, there is only one audience, that is God himself. God himself. आज तपाईँहरू जतिजना पनि हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूको जीवनको कुनै पनि सफलताको बिन्दुमा पुग्नु भएको छ, यीशुले जस्तो प्रार्थनाको जीवनलाई कायम गर्नुहोस्। किनभने प्रार्थनाले जहिले पनि स्रोतसँग तपाईँलाई कनेक्ट गराउँछ, साधनसँग त पछि हो। पत्रुस यीशुका 11 जना चेला त यीशु सँगसँगै 3.5 वर्ष हिँडेका हुन् नि त। यहूदा इस्करियोती मरे, यीशुसँग गुणात्मक तरिकाले रोटी वृद्धि भएका देखेका थिए, पानीमाथि हिँडेका देखेका थिए। तपाईँले यी व्यक्तिहरूले लाजरस मरेको व्यक्ति जीवित भएको देखेको थियो, छाल समुद्रहरू आँधी तुफानहरू यीशुले शान्त बनाएको यी व्यक्तिहरूले देखेका थिए। यिनीहरू चाहिँ I witness थिए, यीशुलाई पक्रिएर लगेको I witness थिए, पिलातसको अगाडि उभ्याएको, पुजारीको अगाडि यीशुलाई उभ्याएको, कोराको चोट लगाइएको। हेर्नुहोस् है, यी व्यक्तिहरूले त नि यीशुलाई कलवरीको क्रुसमा टाँगिएको यी व्यक्तिहरूको, they were the eye witness. हेर्नुहोस् है, उनीहरू त प्रत्यक्ष गवाही हुन्, दर्शी हुन्, प्रत्यक्षदर्शी हुन्। हेर्नुहोस् है, तर यी व्यक्तिहरूले फेरि यीशुलाई गाडेको पनि देखे, यीशु जीवित हुनुभएको पनि देखे, यीशु ती व्यक्तिहरू बसेको घरभित्र आएको पनि यी व्यक्तिहरूले देखे, मृत्युको बादमा, बौरी उठेको बादमा देखे। हेर्नुहोस् है, एकजना व्यक्तिको लागिलाई मात्रै पनि नि एड्रेस गर्नुको लागि यीशु चाहिँ नि थोमसको, थुमाको अगाडि चाहिँ नि आउन भयो। इमाउसको बाटोमा हिँड्दै गरेको चेलाहरूलाई को साथमा पनि यीशु जानुभयो। अनि यी व्यक्तिहरूले नि यीशु स्वर्गीयारोहण हुँदै गरेको देखे। अनि यी व्यक्तिहरूले पेन्टिकोसको दिनको रिभाइभललाई देखे। तर यी व्यक्तिहरूको जीवनको सुन्दरता हेर्नुहोस् त, यी व्यक्तिहरूले प्रत्येक बिहानको 9 बजी र बेलुकीको 3 बजी नि दुईचोटि यिनीहरूको प्रार्थना गर्ने बानी थियो, कस्टम थियो यिनीहरूको। तपाईँले याद गर्नुहुँदछ भने नि पेन्टिकोसको दिनको जागृति चाहिँ कहिले सुरु भएको? 9 बजी सुरु भएको। हेर्नुहोस् है, पत्रुसले के भन्छ त, 9 बजी त कसरी मात्छ हौ मान्छे, बिहान त 9 बजी त कसरी मात्छ? हेर्नुहोस् है, बेलुकीको समयमा जब पनि कर्नेलियसले प्रार्थना गर्दै थिए, उसले स्वर्गीय उग्रियो, स्वर्गीय दूतले आएर बातचित गर्यो। पत्रुस चाहिँ नि यप्पा भन्ने जग्गाको माथिल्लो त्यो सिमोनको घरमा बास बस्दै गर्दाखेरि चाहिँ नि ऊ त प्रार्थना गर्नुको लागि माथिल्लो छत गएको व्यक्ति हुन्। के यिनीहरू फिनिस वर्कमा थिएनन् त? तर किन यिनीहरूले प्रार्थना गर्दैछ? किन यिनीहरूलाई थाहा छ कि यदि म प्रार्थनाबाट परमेश्वरसँग जोडिनँ भने नि म परमेश्वरको सेवकाई चाहिँ कहिले एफेक्टिभ वेमा गर्न सक्दिनँ, गर्नै सक्दिनँ। फिनिस वर्कको प्रत्यक्षदर्शी नभए तापनि फिनिस वर्कको रेभुलेसन पाउने व्यक्ति चाहिँ नि पावल हुन्। थिस्लोनीको मण्डलीलाई किन भन्छन् निरन्तर प्रार्थना गर? किन ती व्यक्तिले नै हरेक मण्डलीलाई पत्र लेख्दै गर्दा म यो पनि प्रार्थना गर्छु कि तिमीहरूलाई परमेश्वरले ज्ञानको आत्मा, बुद्धिको आत्मा दिउन्, तिमीहरूको हृदयको समशक्तिहरू खोलिएको, ताकि परमेश्वरको बोलावट र परमेश्वरको उत्तराधिकारी के हो तिमीले सो जान्न सके। किन प्रार्थना गर्छन्? He knew everything about finished work of Jesus. तर yet he maintained the life of prayer. Amen. यस कारणले गर्दाखेरि नि म तपाईँले सोध्दै गर्नु हुँदाखेरि मलाई साह्रो मजा लाग्यो। मैले केही समय अगाडि म हाम्रो मण्डलीमा प्रार्थना गर्दै थिएँ, उपवास 21 दिनको उपवास बेलुका प्रार्थना गर्दै थिएँ। अनि म मनन गर्दै थिएँ, मनन गर्दै थिएँ, मनन गर्दै थिएँ, मनन गर्दै थिएँ। तर पत्रुस त यस्तो व्यक्ति हो नि त जसले त यीशुको सेवकाईको सुरुवातदेखि यीशुको स्वर्गीयारोहणसम्म देखेका व्यक्ति हुन्। प्रेरित 3 अध्यायमा त कहाँ जाँदै थिए? मन्दिर पो जाँदै। के को लागिलाई? प्रार्थना गर्नुको लागिलाई। प्रार्थनाको समय पनि लङ्गडा हिँडेको छ हौ प्रिय।
वाह वाह, त्यही पनि जाँदै गर्दा, आउँदा होइन, जाँदै गर्दा।
जाँदै गर्दा होइन, आउँदै पनि होइन। तर यिनीहरू के को लागिलाई जाँदै थिए? प्रार्थना गर्नुको लागिलाई जाँदै थिए। हेर्नुहोस् है, अनि बाइबलमा तपाईँले हेर्नुहोस् त, उनीहरूले जानेकै के थिए? प्रार्थना थियो। 10 दिनको प्रार्थनाले चाहिँ नि पेन्टिकोसको दिनको जागृतिलाई ल्याएको हो।
Wow wow,
Only the prayer give birth to the revival. अनि नयाँ नियमको मण्डली चाहिँ प्रार्थनाबाट जन्मिएको हो। अनि नयाँ नियमको मण्डलीलाई प्रार्थनाले जीवित राख्यो। अनि नयाँ नियमको मण्डलीलाई नै प्रार्थनाले नै संसारभरि पुर्याउने काम गर्यो। आजको मण्डली चाहिँ नि प्रार्थना बिना चाहिँ म जीवित रहन्छु भन्नु चाहिँ नि भ्रम मात्रै हो, भ्रम मात्रै हो।
हुँदैन। वाह वाह। प्रभुको दासले भन्थ्यो परमेश्वरले केही गर्नुहुन्न अरे, एउटै काम गर्नुहुन्छ अरे, त्यो चाहिँ प्रार्थनाको उत्तर दिने काम गर्नुहुन्छ अरे क्या पृथ्वीमा।
राइट, जोन वेस्ली, यस। यी व्यक्तिको आमाको जीवनको सुन्दरता के हो? 16-17 जना नानी हुँदाखेरि पनि दिनमा 1 घन्टा प्रार्थना गर्ने जहिले टाइम निकाल्थ्यो,
वाह है, वाह
जहिले टाइम निकाल्थ्यो। त्यो स्त्रीको कोखबाट निस्केको सन्तान हेर्नुहोस् त, चार्ल्स वेस्ली र जोन वेस्लीले के गरे?
वाह
संसार उलट पुलट पारिदियो। कोही बेला त घोडै के अरे बिरामी हुन्थ्यो अरे, हात राखेर झ्याप्प प्रार्थना गर्थ्यो, एकछिनमा त घोडा गुडुक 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 दगुर्थ्यो अरे।
वाह
त्यस्ता व्यक्तिहरू कहाँबाट जन्मे? प्रार्थनाको योद्धाको कोखबाट जन्मिन्छन् नि।
वाह वाह वाह।
आमेन। पास्टर केशव, तपाईँलाई हृदयबाट धन्यवाद र यो समय दिनुभयो र आशा गर्दछु यो पडकास्टले तपाईँहरूलाई धेरै आशिष पुगेको छ। प्रभुले सबैलाई आशिष दिएका हुन्। जय मसीह।
जय मसीह। धन्यवाद पास्टर बाबु, धन्यवाद। धेरै खुसी लाग्यो, धेरै आशिषमय लाग्यो।